नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा पहिलो समितिले छलफलका लागि एकपटक बोलाओस्। जनधन भनौँ न, सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा पहिलो समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामाजिक बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार मैले निस्किने पनि। औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु।
प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा तोकिए बमोजिमको जिल्ला राजस्व चुहावट नियन्त्रण समन्वय समिति रहनेछ भन्ने पनि हामीले यो वाक्य पनि हटाउनुपर्छ भनेर भनेका छौँ। प्रमुख जिल्ला अधिकारीले यति धेरै बोझ छ, उसले कुन काम गर्ने कुन नगर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कतिपय काम कारबाहीहरू प्रमुख जिल्ला अधिकारीले छिन्नुपर्छ। अहिले पनि
राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन्।
होइन, यसो भयो हजुर, हाइवे इन्जिनियरिङ भनेको यसो हो, हजुरले भने जस्तो अहिले 3-4 जना भयो नि, हाइवे इन्जिनियरिङको अहिलेसम्म 4 जना मात्रै जम्मा, अब हामी कहाँ डिग्री भएकै जम्मा 1 जना 2 जना मात्रै रहेछ। सडक व्यवस्थापनमा 5 वर्षको अनुभव भएको हुनु पर्यो हजुर।
कैयौँ अस्पतालहरूमा हुन नसकेको, गर्न नपाइएको कुरा पनि त्यतिखेर वीरले गरेको सेवालाई अहिले हामीले सम्झिनुपर्छ। यतिखेर कानुन बनाइरहने बेलामा यतिखेर चाहिँ हामीले सम्झिनुपर्छ त्यो कठिन समयमा वीर अस्पतालले गरेको सर्भिसलाई हामीले स्मरण गर्नैपर्छ भन्ने कुरा एउटा छ। यो अघि मैले भने जस्तै यो वीर अस्पताल चाहिँ राज्यको स्वास्थ्य प्रणालीको एउटा केन्द्रीय अस्पतालको रूपमा स्थापितै छ। त्यस कारणले हामीले कैयौँ कुराहरू संशोधनकर्ताहरूको कुरा काहीँ न काहीँ आशयगत रूपमा समावेश भएको पनि छ भन्ने कुरा सचिवले भन्नुभयो। कैयौँ कुराहरू त यसै पनि समावेशै भएर अझ संशोधन सही भएको कुरा पनि पछिल्लो टिप्पणीमा सचिवले भनिहाल्नुभयो। यो अघि मैले भने जस्तै यो राज्यको मौलिक हकको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा पनि प्रवाह भइरहेको अवस्थालाई पनि हामीले मध्यनजर गर्नैपर्छ। स्वास्थ्य प्रणालीमा चाहिँ आवश्यक विशेषज्ञ जनशक्ति उत्पादन गर्ने थलोको रूपमा पनि वीर अस्पताल रहेको यथार्थलाई पनि हामीले मध्यनजर गर्नैपर्छ होला। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 63 को 14 को उपदफा 1 मा प्रतिष्ठानले हाल चलाइरहेको अस्पतालहरूसँग चाहिँ द्विपक्षीय सम्झौता गरी शिक्षण अस्पतालको रूपमा प्रयोग गर्न सक्नेछ भन्ने कुरा पनि त्यहाँ समावेश नै छ। र यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बीचको चाहिँ सम्बन्धमा सम्झौता गरेर यो शैक्षिक कार्यक्रम सञ्चालन गर्न सकिने र वीर अस्पताल राज्यको केन्द्रीय अस्पतालको रूपमा रहँदा आम नागरिकलाई आधारभूतदेखि लिएर विशेषज्ञ चिकित्सा सेवा प्रवाह गर्ने अस्पतालको रूपमा यसलाई टिकाइरहन जोगाइरहन पनि मद्दत मिल्ने या सहज हुने कुरालाई मैले बस थप्न मात्र चाहेँ। मैले
राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को संशोधन प्रस्ताव को रूपमा आएको छ। सभापतिज्यू, यो प्रस्ताव वास्तवमा राजस्व चुहावट भन्ने विषय वास्तवमा आफैमा अत्यन्तै महत्त्वपूर्ण विषय हो। यो अहिले जति पनि हाम्रा समस्या छन् देशमा, सबैभन्दा बढी राजस्व चुहावटकै कुरा आइरहेका छन्। अब हामीले चाहिँ उच्च अदालतमा भएको विषय, उच्च अदालतको क्षेत्राधिकारको विषय बनाएको जुन ऐन थियो हाम्रो, अब यो यहाँ के भनिएको छ, यसको संशोधन गर्नुपर्ने कारण भने सहज रूपमा न्याय निरूपण गर्नका लागि सम्बन्धित मुद्दाको अनुसन्धान गर्ने निकाय रहेको जिल्लाको जिल्ला अदालतबाट राजस्व चुहावट कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्ने आवश्यक व्यवस्था गर्न आवश्यक भएकोले भनेर भनेका छौँ हामीले। यो यसको कारण यस्तो छ र राजस्व चुहावट नियन्त्रण तथा रोकथाम गर्ने कार्यलाई प्रभावकारी बनाउनका लागि समितिको व्यवस्था गर्न आवश्यक भएकोले भनेर कारण यो लेखिएको छ। यो उच्च अदालतबाट भएको कुरा अहिले हामी जिल्लामा पुर्याउँदैछौँ। र अर्को के छ भने दफा उपदफा 2 मा र यसलाई हामीले के भनेका छौँ भने यसलाई पुरानै कायम गर्नुपर्छ र यो हटाउन हुँदैन भन्ने नै हाम्रो संशोधन छ। किन उच्च अदालतमै भएको जुन क्षेत्राधिकार हो त्यसलाई उच्चमै राख्नुपर्छ, यसलाई जिल्लालाई मा पुर्याउन हुँदैन भन्ने छ पहिलो कुरा। यसमा हामीले चाहिँ यो यसलाई हटाउनुपर्छ।
उपदफा 1 अन्तर्गत उल्लेखित खण्ड क हटाउनु पर्ने भन्ने हाम्रो संशोधन छ। उपदफा कमा यो जिल्ला अदालतबाट भन्ने शब्द उच्चको सट्टा जिल्ला अदालतबाट भन्ने कुराहरू राखिएका छन्। अर्को उपदफा 2 मा को अन्तिममा रहेको प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा तोकिए बमोजिमको जिल्ला राजस्व चुहावट नियन्त्रण समन्वय समिति रहनेछ भन्ने पनि हामीले यो वाक्य पनि हटाउनुपर्छ भनेर भनेका छौँ। यो उपदफा 2 को 5 मा उपदफा 2 को 5 मा चाहिँ यो व्यवस्था गरिएको छ। यो किनभने प्रमुख जिल्ला अधिकारीले यो राजस्व चुहावटको सम्पूर्ण काम गर्न उसलाई समय पनि अभाव हुन्छ र उसलाई त्यो ज्ञान पनि हुँदैन। म मान्य गृहमन्त्रीज्यू पनि यहाँ भएको हुनाले सजिलो पनि भयो हामीलाई। यो प्रमुख जिल्ला अधिकारीलाई कति जिम्मेवारी दिन्छ? मान्य गृहमन्त्रीज्यू त अहिले विज्ञानी भइसक्नु भएको छ होला। प्रमुख जिल्ला अधिकारीलाई यति धेरै बोझ छ, उसले कुन काम गर्ने कुन नगर्ने। अहिले त एउटा कुरा म यहाँलाई निवेदन गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कतिपय काम कारबाहीहरू प्रमुख जिल्ला अधिकारीले छिन्नुपर्छ। अहिले पनि 77 जिल्लामा चाहिँ त्यस्तो खालको व्यवस्था छ। अख्तियार दुरुपयोगको पनि उसैले हेर्नुपर्ने, राजस्व चुहावटको पनि सिडिओ कार्यालयले हेर्नुपर्ने, यी सम्पूर्ण चाहिँ व्यवहारहरू सबै कुरा सिडिओ कार्यालयलाई दिने हो भने अन्य कार्यालयले के गर्ने हो? त्यस कारणले गर्दा मलाई के लाग्छ भने यो अहिले भइरहेको व्यवस्था खारेज गरेर पुरानै नै कायम गर्नुपर्छ भन्ने मेरो आफ्नो राय छ। यसबारेमा छलफल गरौँ, किनभने सम्बन्धित मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, यहाँ हामी लामो समयदेखि यसबारेमा हामी चिन्तित पनि छौँ। त्यस कारणले गर्दा यो जुन खालको प्रस्ताव आएको छ, यो चुहावट नियन्त्रण गर्ने जुन समिति छ, जहाँ माननीय अर्थमन्त्री नै यसमा चाहिँ राखिएको छ, त्यस कारण यो हाई लेभलकै भएको हुनाले कम्तीमा उच्च अदालतलाई नै कायम गर्दा उपयुक्त हुन्छ भन्ने मेरो राय छ। यसबारेमा थप छलफल गरौँ भन्ने मेरो आग्रह छ। धन्यवाद।
बेरोजी निकालिदियो एकातिर, अर्कोतिर अख्तियारमा पर्यो। यो चाहिँ अब सडक विभागले गर्नुपर्ने काम वा मध्य पहाडी ले चाहिँ अब गर्न पर्ने काम चाहिँ अब किन गरिस् भन्ने हामीलाई तुरुन्तै चाहिँ अब आवश्यक थियो, त्यहाँ खोल्न लाइयो। अनि यस्ता खालका समस्या पीडा पनि छ तल स्थानीय तहलाई यो खालको छ। अब अहिले कतिपय चाहिँ अब जस्तै सडक पनि बन्यो, बनिसकेपछि चाहिँ अब पुरै तुरुन्तै, मतलब केही तुरुन्तै भन्दा पनि केही समयमा खाल्डा खुल्ली भयो, टेन्डरै खोल्नु नपाउने, अनि टेन्डर खोल्नु नपाउने, अनि त्यो बनाउने मर्मत सम्भार चाहिँ अब गर्नै नपाउने, यो पनि कार्यालयको चाहिँ अब समस्या देख्छु। अनि हामी चाहिँ अब सांसदहरू गाली खाइसकेपछि हामी पनि सदनमा चाहिँ अब मन्त्री सांसदहरूलाई के अरे सचिवज्यूहरूलाई चाहिँ अब डिजीहरूलाई थर्काउने, तर फेरि पनि काम चाहिँ केही पनि नहुने, गाली चाहिँ हामी नै खाने, यो खालको परिस्थिति भएको हुनाले यो वास्तवमा धेरै जटिल चाहिँ अब छ। त्यसले गर्दा यो पास गर्दा हुन्छ भन्ने लाग्छ। अब अर्को पनि उदाहरण चाहिँ छ, जस्तै मेरै जिल्लाको 10 वर्षभन्दा लामो समय भयो ठेक्का भएर काम गरेन, ठेक्का टोरियो, बजेट पनि छ तर मुद्दामा गइरहेछ। अब कम्पनीहरू चाहिँ मुद्दामा गएर काम गर्नै पाइएको छैन। अब गाली खाएको खाएकै अफिसले गर्न खोज्छ, अब के अरे यो ऐनले दिँदैन। यो खालको परिस्थिति भएको हुनाले यो पास गरेर लाँदा राम्रो हुन्छ भन्ने म राख्दछु। धन्यवाद।
तर हामी के गर्छौँ, अब त्यस्ता खाल्टा दर्जनौँ खाल्टा बनिसकेपछि अनि एकैचोटि फित्ता लगाएर नाप्दै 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 गएर अनि बल्ल ठेक्का प्रक्रियामा जान्छौँ। अनि त्यसका अनेक प्रोसिड्युर पुरा गरे पछाडि बल्ल हामी त्यो ठेक्कामा जान्छौँ र काम अगाडि बढ्छ। अवस्था यस्तो छ। तर पब्लिकले के भनिरहेको हुन्छ, यो त तुरुन्तै इमिडिएटली गर न समाधान गरिदेऊ न भन्छ। हामीलाई यी कामहरू गर्नका निम्ति कम्तीमा पनि यस्तो पूर्वाधार कम्पनी सायद हुन्थ्यो भने यस्ता कुराहरू तत्काल इमिडिएटली रेस्पोन्स गर्न सकिन्थ्यो होला। यसमा बाँकी छलफल गर्नुपर्छ भने गरौँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि यस्ता कम्पनीहरूले भोलि बिना टेन्डर कति काम गर्दै जाने क्रममा यहाँनिर अनियमितता हुँदैन भनेर भन्न सकिँदैन। यहाँ धेरै त्यस्ता गुन्जाइसहरू रहन सक्छन्। यस्ता नियमावलीहरूले, कार्यविधिहरूले, अरू कुराले यसलाई पुरै व्यवस्थित गर्नुपर्छ, त्यसमा धेरै ध्यान दिनुपर्छ, धेरै सजग बन्नुपर्छ भन्ने पनि मलाई लाग्छ। यसलाई नियमन गर्ने र आफ्ना कुनै त्यस्ता तरिकाहरू अपनाउनु पर्नेछ भने पनि अपनाउनु पर्छ। तर कहिले कहिले के हुन्छ भनेदेखि अघि साथीहरूले उठाउनु भयो र सन्तोष मानेले पनि भन्नुभयो, कतिपय कम्पनीले काम गर्दै गयो, ऊ एक प्रकारले कोल्याप्स स्थितिमा गयो, बाँकी काम कसले लिने, बाँकी लिने तयार हुने स्थिति तत्काल बन्दैन। राज्यले यस्ता कुरालाई कम्प्लिट गरेर जानुपर्ने हुन्छ। इमर्जेन्सी स्थितिमा टेन्डर प्रक्रियाबाट जाँदै राख्दाखेरि त्यसले धेरै समय लिने, त्यसले बाँकी क्षति निम्त्याउने खतरा रहन्छ, त्यसलाई इमिडिएटली रेस्पोन्स गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ती सबै कस्तो अवस्थामा कस्ता खालका केसहरूमा चाहिँ योले काम गर्ने त भन्ने विषय बरु त्यसलाई टुङ्ग्याउने एउटा निश्चित विधिहरू बनाउन सकिन्छ, नियमावलीले कार्यविधिहरूले व्यवस्थित गर्न सकिन्छ, अन्य तरिकाहरूले पनि गर्न सकिन्छ। तर यसलाई आवश्यकै छैन भनेर हामी गयौँ भनेदेखि भोलि जसरी आज जनप्रतिनिधिहरूले विभिन्न ठाउँहरूमा हामीले यस्ता कामहरूलाई तत्काल रेस्पोन्स नभएको कारणले गर्दाखेरि जुन जनगुनासोहरू आइराखेको छ, हामीमाथि प्रश्न उठ्ने स्थिति बन्छ, त्यो कुरा भोलिका दिनमा पनि कायम रहन्छ। त्यस कारणले गर्दा यसमा मलाई लाग्छ धेरै ठुलो छलफल गर्नुपर्ने स्थिति छैन। बरु अब यसले भोलि बिहान चाहिँ यस पछाडि यसका नियमावलीलाई कार्यविधि बनाउने सवालमा चाहिँ अझै राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने निकायहरूले हेर्नुपर्छ, हेरौँ, तर यसलाई अगाडि नै बढाएर जान उपयुक्त हुन्छ भन्ने मलाई फेरि पनि म साथीहरूलाई आग्रह गरेँ। किनभने यो विषयमा मैले पनि कुनै संसदमा बोल्ने क्रममा मैले बोलेको थिएँ, मैले पनि यो विषय उठाएको थिएँ संसदमा, त्यो रेकर्डको रूपमा छ, पछाडि यो ड्राफ्टको रूपमा पछि आएको हो, अनि अन्य मान्यहरूले पनि धेरैले बोल्नु भएको छ। त्यस कारणले गर्दा यसको पृष्ठभूमिलाई पनि अलिकति ध्यान दिएर हेर्न उपयुक्त हुन्छ कि भन्ने लाग्छ। म यति नै भने अहिले, धन्यवाद।
सबभन्दा पहिला सभापतिज्यू, अहिले म कार्यवाहक स्वास्थ्य मन्त्री भएका हिसाबले अब यो केयरटेकर मिनिस्टरले धेरै कुराहरू गर्नु त्यति उपयुक्त पनि नहोला हुनलाई त, तर पनि अब यो सम्मानित समितिमा छलफल विशेष गरेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला, तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन्। यो विशेष गरेर आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा, अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि कार्यवाहक सचिवज्यू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव उपसचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ।
उत्पादन, अनुज्ञापत्र, सिफारिस पत्र प्राप्तिको अवधि र त्यो नवीकरण अवधिलाई थोरै क्लियर गरेका छौँ। थोरै लामो अलिकति अवधि 2 वर्षको अवधिमा साह्रै कम हुने कतिपय अनुगमनका कुराहरू छ, त्यसलाई चाहिँ हामीले अवधिलाई थोरै बढाएका छौँ। अवधि कोहीमा 3 वर्ष, कसैमा 5 वर्ष बनाएका छौँ अवधि। र यसलाई चाहिँ विभागको कार्यालय कसरी नवीकरण गर्ने, उसलाई कसरी दरखास्त दिने कुरालाई अलिकति थोरै यसलाई क्लियर मात्रै गरेका छौँ। यो भइरहेको कामलाई थोरै सरलीकरण र सहजीकरण गर्ने उद्देश्यले बनाएको दफा हो। यसमा खासै ठुलो चिज भन्दा पनि यसले गर्दा कस्तो अवस्था लाइसेन्स रद्द हुन्छ, उसको के हुन्छ र हामीले यसलाई क्लियर गरेका छौँ। पहिलाको भन्दा अलिकति थोरै सरलीकरण गरेको छ यो दफाले, त्यति मात्रै गर्छ। यो तत्कालै हाम्रो औषधि नयाँ औषधि ड्राफ्ट हुँदैछ र नयाँ औषधि ऐनमा योभन्दा अलिकति विस्तृत ढङ्गले आउँछ। यो तत्काललाई काम चलाउनु गरेको व्यवस्था हो। औषधि।
एक एकवटा बुँदा गर्दै नै अगाडि जाउँ है। पहिला बुँदागत रूपमै छलफल गरौँ, 12को गरौँ। यो चाहिँ यसमा संशोधनहरू छन् भने यसबारेमा कुराकानी गरौँ।
यो दफा पुरै किन हटाउनुपर्छ भन्ने कुराको बारेमा अघि सचिवज्यूले त राम्रोसँग भन्नु भएन, क्रम मिलाउने कुरा मिलाइहाल्छौँ भन्नुभयो, ठुलो कुरा भएन होइन। त्यसो भने हटाउँ अनि मिलाउँ होइन, यो दफै नै आवश्यक छैन। किनभने नि खास कारण के हो भने अहिले हामीले अहिले विभागको सरले भन्नुभयो हामीले कार्यव्यस्तताले भ्याएनौँ, गर्नु भए यो भएन ऊ भएन भनेका छौँ।
यो ऐन बनाउँदैखेरि 2 वर्षको अवधि अझ घटाउनुपर्छ भन्छु मैले त। कतिपय कुराहरू के छ भने उत्पादक संस्थाहरूले चाहिँ कुनै काम गर्छु भन्ने अनि काम नगर्ने अनि म्याद थप्दै जाने यस्तो खालको परिपाटी छ। अर्को कुरा म हजुरहरूलाई भनौँ, जस्तै निर्माण व्यवसायमा पनि त्यही हो, टाइममा 10वटा 20वटा ठेक्का लिने, टाइममा नगर्ने अनि म्याद थप्ने, र म्याद किन थप्ने त भन्दा फेरि पैसा बढाउनु पाइयो। यस्ता खालका चाहिँ धेरै खालका विकृतिहरू हामीसँग छन् हेर्नुहोस्। त्यसकारण हामीले यसका बारेमा गम्भीरतापूर्वक किन लिएको हो भने यो दफामा म्याद थप्ने कुरा होइन, 2 वर्ष 3 वर्ष किन बनाउनु पर्यो भन्ने कुनै लजिक छैन यहाँ। भ्याइएन भन्ने कुरा छ, भ्याइएन भने के गर्ने भन्ने कुरा बरु मेनपावर थप्ने कुरा अथवा स्रोत साधन थप्ने कुरा सोचौँ राज्यले, होइन भने चाहिँ यो चाहिँ के हो भने अहिले भइरहेकै व्यवस्था पर्याप्त छ भन्ने लाग्छ मलाई। त्यस कारणले नै गर्दा यो चाहिँ दफा हटाउनुपर्छ, पुरानै दफा ठिक छ भनेको हो नि, हटाउनुपर्छ भनेको अहिले भइरहेकै ऐन चाहिँ यो दफा ठिक छ भन्ने खोजिएको।
हासिल गरेको व्यक्तिलाई खुल्ला प्रतिस्पर्धाद्वारा कार्यकारी निर्देशक नियुक्त गर्नेछ भन्ने चाहिँ अहिलेको व्यवस्था हो। र यो संशोधनमा चाहिँ बोर्डको प्रशासकीय प्रमुखको रूपमा दैनिक कार्य गर्नका लागि समितिले सिभिल इन्जिनियरिङ वा व्यवस्थापन विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरी इन्जिनियरिङ वा सडक व्यवस्थापनसँग सम्बन्धित क्षेत्रमा कम्तीमा 5 वर्षको अनुभव हासिल गरेको व्यक्तिलाई खुला प्रतिस्पर्धा भनेको छ। हजुर, खुला प्रतिस्पर्धा र कार्यकारी निर्देशक रूपमा नियुक्त गर्नेछ भनेको छ। यो चाहिँ संशोधन गर्नुपर्नेको कारण चाहिँ के हो भने यो हाइवे इन्जिनियरिङ भनेर एकदम स्पेसिफिक भयो। हाइवे इन्जिनियरिङ भनेर डिग्री चाहिँ अवार्ड गर्ने चाहिँ ग्लोबली एकदमै कम छ, व्यक्ति नै हुँदो रहेनछ, धेरै कम हुँदो रहेछ। त्यो भएर यसलाई अझ ओपन गर्न खोजेको यो सिभिल इन्जिनियरिङ भित्रका सब्जेक्टहरूमा जुन पनि हुने भयो, सिभिल इन्जिनियरिङ सब्जेक्टहरूमा र व्यवस्थापन, यो पनि यो चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेको चाहिँ यो व्यवस्थापकीय पद हो। यसमा व्यवस्थापनमा स्नातकोत्तर गरेको र सिभिल इन्जिनियरिङमा स्नातकोत्तर गरेर 10 वर्षको अनुभव भएको पनि, अनुभव फेरि यो व्यवस्थापनमा स्नातकोत्तर गरेर 10 वर्ष भन्यो भने कोही मान्छेले ब्याङ्कमा 10 वर्ष काम गरे हुँदो रहेछ, त्यसलाई मान्ने कि नमान्ने भनेर सडक व्यवस्थापनको काम क्षेत्रमा गरेको हुनु पर्यो। किनभने सडक बोर्डको मूल काम चाहिँ सडक व्यवस्थापन, सडक चाहिँ मर्मत सम्भारको लागि चाहिँ रिसोर्स जुटाउने हुनाले त्यो क्षेत्रकै अनुभव चाहिन्छ भनेर चाहिँ प्रस्ताव गरेको हजुर। यसो मान्य के अरे मान्यहरूको चाहिँ मान्यज्यूहरूको संशोधन चाहिँ छ, 5 वर्षको अनुभव हासिल गरेको सट्टा कम्तीमा 10 वर्षको हासिल हुनुपर्छ भन्ने छ। होइन, यसो भयो हजुर, हाइवे इन्जिनियरिङ भनेको यसो हो, हजुरले भने जस्तो अहिले 3-4 जना भयो नि, हाइवे इन्जिनियरिङको अहिलेसम्म 4 जना मात्रै जम्मा, अब हामी कहाँ डिग्री भएकै जम्मा 1 जना 2 जना मात्रै रहेछ।
होइन, 5 वर्ष गर्नुभयो त्यही त, 5 वर्ष काफी हुन्छ
त्यसलाई किन हटाउनु? त्यो सही राखेको होइन हाइवे इन्जिनियरिङ।
यसो भयो, हाइवे इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङ भित्रै पर्यो हजुर, त्यो भित्रै पर्यो, त्यो सिभिलको एउटा सब्जेक्ट पर्यो हजुर त्यो।
सब्जेक्ट पऱ्यो।
त्यो हाइवे इन्जिनियरिङ स्नातक
व्यवस्थापनको मान्छे भयो,
हजुर
इन्जिनियरिङ हाइवे इन्जिनियरिङमा स्नातकोत्तर गरेको वा 5 वर्ष भन्नु वा होइन,
बी
वा होइन हजुर, स्नातकोत्तर गरेर 5 वर्षको चाहिँ सडक व्यवस्थापनमा, जस्तो सडक व्यवस्थापनमा 5
वा छ।
बी काफी हो, त्यति त ठिक छ।
वर्षको अनुभव भएको हुनु पर्यो हजुर। इन्जिनियरिङ क्लस्टरको रहेछ भने इन्जिनियरिङकै चाहिँ अनुभव हुन पर्यो 5 वर्षको।
समानपाटी फेरि खानुपर्छ भन्नु पर्यो।
इन्जिनियरिङ जस्तो कसैले सिभिल इन्जिनियरिङ गरेर पढाएर बस्यो भने पनि अब यो 5 वर्षको अनुभव हुनु पर्यो भनेको हजुर। अनि अर्को चाहिँ यो जस्तो व्यवस्थापनको छ भने अब इन्जिनियरले 5 वर्षको सडकमा अनुभव भयो भने त भइ नै हाल्यो, उसको इन्जिनियरिङ सेक्टरको अनुभव हुनु पर्यो। यस्तो हजुर, यो चाहिँ हामीले 5 राखेको कारण के हो भने अब यो व्यवस्थापन टाइपको पद हो होइन, अनुभवै मात्रै धेरै राखेर वास्तवमा चाहिँ अनुभव धेरै राखेर भन्दा पनि हामीलाई इफिसियन्ट मान्छे पनि चाहियो भन्ने हिसाबले 5 वर्ष स्नातकोत्तर गरेको भनेपछि अलिकति अनुभव भएकै मान्छे हुन्छ।
5 वर्षमा टेक्निकल पढे हुन्छ कि बी एकदम फुल हुन्छ कि ठिक छ कि।
अब त्यसमा पनि 5 भनेको चाहिँ अब लगभग 10 वर्षै।